साथीहरू हेर्नुहोस्, अब परदेशमा बस्ने मान्छेहरूको यहाँ भाडाको कोठा हुन्छ, सब्जी खाने बारी हुँदैन, तरकारी भाजी खाने बारी हुँदैन। यसरी भए पनि प्याज, अब टमाटर यसरी, लसुन यहाँ यसरी लगाएछु। अब के गर्ने, गाउँघरमा जस्तो आफ्नो बारी आफ्नो खेत हुँदैन। यहाँ थोरै दुई दुई तिन तिन कोठा मात्र लिएर बसेको हुन्छ। त्यही भएर माथि छतमा यस्तो डब्बामा प्याज रोपेर टमाटर रोपेर खानुपर्छ। हेर्नुहोस्, आफ्नो गाउँघरको साग तरकारी भाजी खान मन लाग्छ। हेर्नुहोस्, यसरी लगाएछु थोरै थोरै गरेर। यी हेर्नुहोस्, धनियाँ निस्किएछ, यहाँ खुर्सानी फुल खेलिसकेछ, यहाँ टमाटर छ, यहाँ आलु छ, यहाँ किरा लागेको थियो, मैले खरानी छर्केछु। हेर्नुहोस् त, यहाँ एउटा फर्सी फलेछ, एउटा टिपेर खाइसके, एउटा यहाँ पाकेको छ, यो पाकेर खाम्ला उसनेर भनेर राखेछु। यहाँ रुगाले अत्ताएर यहाँ मेरो आवाज पनि अर्कै आछ होला। हेर्नुहोस् त, यहाँ मैले यसरी लगाएको छु, यहाँ फुलको बुट्टा लगाएको छु, पहेँलो गुर्दौलीको फुल फुले है सानो खाले, अनि यहाँ अलि ठुलो खाले फुले है। यहाँ तुलसीको बुट्टा छ, यहाँ गुर्दौली अर्को बुट्टा पनि फुल खेल्न थालिसकेको छ। फुल निकालिसक्यो भने म फेरि अर्को भिडियो बनाएर देखाउँछु। यी सागको बिरुवा लगाएको सानो सानो डब्बाहरूमा सबै कुरा लगाएको छु। हेर्नुहोस्, अब गाउँघरमा त आफ्नो खेत हुन्छ, बारी हुन्छ, सबै कुरा लगाउन सकिन्छ। यो परदेशमा अब यस्तै हो। हेर्नुहोस्, यी लौ हेर्नुहोस्, सबैले सपोर्ट गर्नुहोला। यो मेरो खेती कस्तो छ, प्याजको खेती हेर्नुहोस्, सागको खेती हेर्नुहोस्। सानो बारी बनाएको छु कोठामा, इट्टा लगाएर, इट्टाले बारेर खुर्सानी सबै कुरा लाएको छु, धनियाँ लाएको छु। यहाँ धनियाँ लाएको थिएँ, उखालेर प्याज लगाएँ। यसमा पनि मुलाको साग लगाएको थियो, खायौँ। यी अहिले प्याज लगाएको छु।